ल एकदम सबैलाई स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा, म्याथमेटिक्सको क्लासमा। र अब आज हामी जुन हामीले हिजो सेट थियो त्यो सेटको हामी सल्युसन गर्दैछौँ, साइन्सको सेटको। अब कतिपय क्वेसन्सहरू तिमीहरूलाई आयो पनि होला, कतिको आएन होला, कतिपय क्वेसनहरू मिस्टेक पनि छ होला सायद, मलाई त्यस्तो लाग्छ, किनकि मैले बिहान गराएको थिएँ, केही क्वेसनहरू मिस्टेक थियो। त हामी हेरौँ। हजुर म्याथको है।
साइन्सको कि म्याथको सर?
ल अब यहाँ पहिलो क्वेसन, क्वेसन नम्बर 80बाट चाहिँ हाम्रो म्याथमेटिक्सको क्वेसन्सहरू छन् है। अब केही तिमीहरूले नयाँ कुरा पनि सिक्छौ होला आज, त्यही भएर आफ्नो कपी डट पेन छेउमा राख, केही नयाँ कुरा सिके जस्तो लाग्यो भने नोट डाउन गर्नु है, पछि काम लाग्छ। जस्तो हेर क्वेसन नम्बर 80मा हेर ल, पहिलो क्वेसन यहाँ के छ, सेटबाट छ। के भनेको छ भने the set A union B complement is equal to, A union B complement चाहिँ केसँग इक्वल हुन्छ भनेर सोधेको छ। चारवटा अप्सन छ है। अब तिमीहरूले सायद यसलाई यसरी गर्यो होला होइन, ए भन्ने एउटा सेट मान्यौ कुनै एबिसिडी भनेर, बी भन्ने सेट मान्यौ इआइओयु भनेर, अनि त्यसको ए युनियन बीको कम्प्लिमेन्ट निकाल्यो होला। त्यसपछि चारवटा जुन अप्सन छ हरेक अप्सनहरूको भ्यालु तिमीहरूले निकाल्यो होला, जुन बराबरी आयो त्यसमा तिमीहरूले टिक लगाइदियो होला। त्यसरी नै गर्ने हो गर्दाखेरि होइन। तर अब यसको एउटा सजिलो तरिका छ। सजिलो तरिका पनि के भन्ने, एउटा नियम छ, एउटा रुल छ, एउटा ल छ क्या, जसलाई हामी के भन्छौँ भने डी मोर्गन्स ल भन्छौँ। पछि जब सेट पढ्छौँ हामी त्यति बेला पनि म तिमीहरूलाई यो कुरा पढाउँछु। त्यहाँ सेटका धेरै लहरू छन् क्या, त्यो मध्ये एउटा ल छ यो डी मोर्गन ल भनेर भन्छ कि। यो डी मोर्गन ल मैले क्लास 11मा पढेको थिएँ, त्यति बेला कम्प्युटरमा पढेको थिएँ मैले है। यो डी मोर्गन लले के भन्छ भने ए युनियन बी को कम्प्लिमेन्ट भनेको A complement intersection B complement हुन्छ भनेर भन्छ। अनि अर्को ल छ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको A complement union B complement. यो दुईटा ल छ। यो दुईटा ललाई के भनिन्छ, डी मोर्गन्स ल भनेर भनिन्छ। सो यदि हामीलाई डी मोर्गन्स ल थाहा छ भने त हामीले एकैछिनमा यो प्रब्लम सल्भ गर्न सक्छौँ, अप्सन नम्बर डी भनेर होइन। एकदम सजिलो छ, गाह्रो भएन है, बुझ्यो होइन। यो डी मोर्गन ल हो, अरू के बुझ्नु कुरो त केही छैन, डी मोर्गन ल हो होइन। गर्ने हो भने कसरी गर्ने, ए भन्ने सेट मान, बी भन्ने सेट मान, भ्यालु निकालेर अप्सन अनुसार चेक गर्दै जाऊ, मिलि नै हाल्छ। नेक्स्ट अब 81 नम्बरको क्वेसन हेरौँ ल। यहाँ मैले 81 नम्बरको क्वेसन यहाँ राखेको छु। ल हेर यहाँ 81 नम्बरको क्वेसन के दिएको छ, एफएक्स को भ्यालु 2 को पावर एक्स दिएको छ, अनि यो F0 F1 F2 हरू चाहिँ केमा हुन्छ भनेर सोधेको छ हामीलाई। एपीमा हुन्छ कि जिपीमा हुन्छ कि एचपीमा, अर्थमेटिक प्रोग्रेसनमा हुन्छ कि जियोमेट्रिक प्रोग्रेसनमा हुन्छ कि हार्मोनिक प्रोग्रेसनमा हुन्छ भनेर सोधेको छ है। डीमा छ नन भन्ने पनि छ। हेर यहाँ के भन्दैछ कसैले, बी भन्दैछौ है तिमीहरूले, जिपी जिपी भनिराखेका छौ। हेरौँ है त, हेरौँ एकचोटि। त हेर एफएक्स भनेको 2 को पावर एक्स छ हो। अब हेर यो F0 F1 को भ्यालु निकाल्छु म। F0 भनेको के हुन्छ, 2 को पावर 0। F1 भनेको के हुन्छ, 2 को पावर 1। F2 भनेको के हुन्छ, 2 को पावर 2। F3 भनेको के हुन्छ, 2 को पावर 4। भनेको कति आयो, 2 को पावर 0 भनेको 1, 2 को पावर 1 भनेको 2, 2 को पावर 2 भनेको 4, 2 को पावर यहाँ 3 है त। F3 भनेको 2 को पावर 3, 2 को पावर 3 भनेको 8। भनेपछि जुन यो 1 2 4 8 छ यो केमा छ, यो त जियोमेट्रिक प्रोग्रेसनमा छ होइन। यहाँ हेर त 1 2 जा 2, 2 2 जा 4, 4 2 जा 8, अर्थात् यहाँ कमन रेसियो बराबरी छ होइन, रेसियो के छ, बराबरी छ। हेर त second term by first term, third term by second term, fourth term by third term, यसलाई भन्छौँ हामी कमन रेसियो। कमन रेसियो के छ, सबैमा 2 नै छ, त्यही भएर यो जियोमेट्रिक प्रोग्रेसनमा भयो, एकदम सिम्पल भइहाल्यो, ठिक छ। ल अर्को 82 नम्बरको क्वेसन हेर। अब 82 को त मैले गर्नु पर्दैन होला, तिमीहरूले आफै गर्न सक्छौ। प्रिन्सिपल दिएको छ, 6 वर्ष भनेर टाइम दिएको छ, 5.5 इन्ट्रेस्ट रेट दिएको छ, त PTR by 100 होइन, principal into time into rate by 100 गऱ्यो भने तिमीहरूले सिम्पल इन्ट्रेस्ट निकाल्न सकि नै हाल्छौ। यो एकदम सजिलो क्वेसन छ, यो तिमीहरू आफै गर्नु। अर्को हेरौँ ल, 83 नम्बरको क्वेसन हेर है त। यहाँ 83मा के भनेको छ, If the clock time in Kathmandu at particular time is 2:45 AM, हेर एउटा कुनै समयमा हाम्रो काठमाडौँमा कति बजेको छ अरे, 2 बजेर 45 मिनट गएको छ अरे। अब यो एएम भनेपछि बिहानको, हुन त हामी रातिको भन्छौँ होइन, तर यसलाई हामी के भन्छौँ भन्ने बेलामा रातिको भए पनि एक्चुअली यो बिहानको हो नि त होइन। एएम भनेपछि हामी यसलाई बिहानको 2 बजेर 45 मिनट भनेर भन्न सक्छौँ होइन। राति जब 12 बज्छ, 12 बजेपछि 1 बज्यो भने एएम भयो, 2:45 AM। त काठमाडौँमा 2:45 AM छ अरे। अनि के भनेको छ भने Kathmandu is 3 hour 30 minute late than Tokyo. यो जापानको क्यापिटल सिटी जुन टोकियो छ, टोकियो भन्दा हाम्रो नेपालको समय, काठमाडौँको समय 3 घन्टा 30 मिनट ढिलो छ अरे। नेपालको ढिलो छ भन्नुको मतलब टोकियोको फास्ट छ, टोकियोको के छ, फास्ट छ। काठमाडौँको समय 3 घन्टा 30 मिनट ढिलो छ भन्नुको मतलब के हो, टोकियोको समय 3 घन्टा 30 मिनट फास्ट छ भनेको हो नि त होइन। निकाल्नु के भनेको छ, टोकियोमा कति बजेको छ भनेर सोधिराखेको छ। त हेर काठमाडौँमा 2:45 छ, त टोकियोको समय 3 घन्टा 30 मिनट फास्ट हो, त यसमा के गर्नु पर्यो, 3 घन्टा 30 मिनट जोड्नु पर्यो नि त होइन। फास्ट भनेपछि त जोड्नु पर्यो। सो कति आएर त 2:45 AM मा 3 घन्टा 30 मिनट जोड्यो भने कति हुन्छ, 3:45, 4:45, 5:45, 5:45 मा 30 मिनट जोड्दाखेरि 6:15। त 6:15 AM हुँदो रहेछ कहाँ त भन्दा टोकियोमा। अब कहाँ छ 6:15? अब यहाँ अप्सन मिस्टेक छ हेर है त, यहाँ 6:15 मा तिमीहरूले के गर्नुपर्छ, टिक हान्नुपर्छ। 7:15 होइन, 6:15 हो है त। ल अब अर्को चाहिँ 84 नम्बर। अब 84 को त के क्वेसनै होइन नि होइन। हेर के भनेको छ, what is the ratio of perpendicular and base भनेको छ। त पी बाई बी को रेसियो भनेको के हो, टेन थिटा हो होइन, टेन हो नि त होइन, त्यही भएर टेन हुन्छ। एकदम सिम्पल यो त। 85 नम्बरको हेरौँ ल, 85 को हेर ल। अब यो त्यस्तो सजिलो क्वेसन पनि होइन, त्यस्तो गाह्रो पनि होइन, ठिक्क मिडियम लेभलको क्वेसन छ। The circumference of the circle is C, सर्कलको circumference C दिएको छ। What is the area of circle in terms of C भनेको छ। सर्कलको एरिया यो सी को टर्ममा कति हुन्छ भनेर सोधेको छ। त्यही भएर हामीलाई के थाहा छ, सर्कलको सर्कमफरेन्स भनेको 2 पाई आर भन्ने कुरा त थाहा छ होइन, एरिया पनि थाहा छ पाई आर स्क्वायर हो नि त। अब हेर न, अब चेक गर्ने हो क्या, अब भ्यालु के गर्ने हो, चेक गर्ने हो। अब यहाँ कुन चाहिँले एरिया दिन्छ, यो अप्सन नम्बर एले दिन्छ कि एरिया, बीले दिन्छ कि एरिया, सीले दिन्छ कि एरिया, डीले दिन्छ, हेर्ने क्या, चेक गर्ने। चेक गर। सी स्क्वायर भनेको के हो, 2 पाई आरको स्क्वायर बाई 4 पाई हो कि होइन। यो भनेको 4 pi square r square by 4 pi आयो, 4 4 क्यान्सल भयो, पाई पाई क्यान्सल भयो, कति आयो, पाई आर स्क्वायर। यो भनेको एरिया हो कि होइन, पाई आर स्क्वायर भनेको त एरिया हो। यदि पाई आर स्क्वायर एरिया हो भने C square by 4 pi पनि त एरिया हो, त्यही भएर एरिया चाहिँ सुरुकै अप्सनले दिने रहेछ, यहीँबाट थाहा पाइयो। जस्तो अब अप्सन नम्बर बीले एरिया दिन्छ कि दिँदैन, चेक गरेर ल, दिँदैन। हेर यहाँ 2 पाई सी भनेको के हो, 2 पाई आर हो, कति आयो, 4 पाई स्क्वायर are आयो। त 4 पाई स्क्वायर are भनेको थोरै एरिया हो, यो त होइन, यो एन्सर हुँदैन, यो हुँदैन। मतलब अप्सनबाट चेक गर्ने भन्ने कुरो बुझ्यौ नि तिमीहरूले होइन, यति कुरा सजिलै छ। अर्को 86 मा जाउँ। 86 मा के भनेको छ, if 15 is the average of x 10 and y, x 10 र y को एभरेज चाहिँ 15 हो अरे, 15 हो भने which is 2x plus y, 2x plus y भनेको के हुन्छ भनेर सोधिराखेको छ। अब हेर त यहाँ यो एभरेज भनेको के हो, खासमा मिन हो क्या, औसत हो, के हो, औसत हो। त हेर यहाँ हामीलाई के थाहा छ, मिन भनेको समेसन एक्स बाई एन हो होइन, मिन भनेको 15 दिएको छ, समेसन एक्स भनेको के हो, यो तिनटाको मिन दिएको, त यो तिनटालाई जोड्नु पर्यो, x plus 10 plus y। Number of terms कतिवटा छ यहाँ, तिनटै छ, 3 कति आयो, 15 त्यहाँ 45 is equal to x plus 10 plus y, 45मा 10 घटायो 35 is equal to x plus y आयो हो। अब हेर यहाँ 2ले मल्टिप्लाई गरिदियो भने यो 35लाई पनि त 2ले मल्टिप्लाई गर्नु पर्यो, 70 is equal to 2 times x plus y आयो कि आएन, त 2 टाइम्स एक्स प्लस वाईको भ्यालु हुँदो रहेछ 70, सजिलो, क्लियर। अब 87 नम्बरमा हेर, यो लाइनको स्लोप कति हुन्छ भनेर सोधेको छ हामीलाई, हेर है त।
यो लाइनको स्लोप कति हुन्छ भनेर सोधेको छ। ल मैले यहाँ क्वेसन त्यो राख्छु पख है त, यो क्वेसन अलिकति कपी गरौँ ल। स्लोप कति हो भनेर भनिराखेको छ। अनि यहाँ तिमीहरूलाई अप्सन दिएको छ। अप्सन नम्बर एमा अल्फा भनेर दिएको छ, अप्सन नम्बर बीमा यो बी भनेको यतापट्टि हो, अप्सन नम्बर बीमा माइनस अल्फा भनेर दिइरहेको छ, सीमा पाई माइनस अल्फा, डीमा पाई बाई 2 प्लस अल्फा भनेको एङ्गल दिइराखेको छ क्या। यहाँ के दिइराखेको छ? एङ्गल दिइराखेको छ है त। अब यहाँ हेर, खासमा जुन यो इक्वेसन छ नि, यो एउटा लाइनको इक्वेसन हो क्या। हेर है, एउटा मैले स्ट्रेट लाइन बनाएँ, त्यो स्ट्रेट लाइनको पर्पेन्डिकुलर डिस्टेन्स जुन ओरिजिन छ नि, ओरिजिनबाट यदि पर्पेन्डिकुलर डिस्टेन्स पी छ र यो एङ्गल चाहिँ अल्फा छ भने यो लाइनको इक्वेसन चाहिँ यो हुन्छ, x plus alpha plus y sine alpha is equal to P भन्ने हुन्छ। तिमीहरूले यो खासमा अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीमा क्लास 8 मा 9 मा पढ्या होला है। यस्तो हुन्छ नि लाइनको इक्वेसन, स्लोप इन्टरसेप्ट फर्ममा y is equal to mx plus c भन्ने हुन्छ, पोइन्ट स्लोप फर्ममा y minus y1 is equal to mx minus x1 भन्ने हुन्छ। त्यस्तै यो फर्मलाई चाहिँ हामी नर्मल फर्म भन्छौँ। के भन्छौँ? Normal form. कहिलेकाहीँ सोध्दैला, याद गरिराख। Which of the following is the normal form of the line भनेर सोध्यो भने यो x cos alpha plus y sine alpha is equal to P, normal form पनि भन्छन्, पर्पेन्डिकुलर फर्म भनेर पनि भन्छन्। हामीलाई निकाल्नु पर्ने छ यसको स्लोप। अब हेर, जुन स्लोप छ नि, स्लोप भनेको खासमा यहाँ स्लोप हामीले विभिन्न तरिकाले निकाल्न सक्छौँ क्या। के दिएको छ त्यसको आधारमा हामीले स्लोप निकाल्ने हो। जस्तो हेर, स्लोपकोमा विभिन्न तिमीहरूलाई फर्मुलाहरू लेखाइदिन्छु ल, पछि म कोअर्डिनेट ज्योमेट्रीमा पनि पढाउँछु। एउटा स्लोपको फर्मुला हुन्छ, स्लोपलाई एमले रिप्रेजेन्ट गर्छन्, ट्यान थिटा भन्ने हुन्छ स्लोपको फर्मुला। खासमा स्लोप भनेको झुकाव हो क्या, झुकाव कति झुकेको छ हैन, एक्स एक्सिसबाट एक्स एक्सिससँग कति झुकेको छ, पोजिटिभ एक्स एक्सिससँग कति झुकेको छ, त्यो हामीलाई सोधेको खासमा दिएको हो क्या स्लोप। स्लोप भनेको चाहिँ त्यो हो। अब यहाँ स्लोपको एउटा फर्मुला हुन्छ ट्यान थिटा। थिटा भनेको के हो? थिटा भनेको यो लाइनले एक्स एक्सिससँग बनाएको एन्टी क्लकवाइज एङ्गल हो। एन्टी क्लकवाइज है, बुझ्यौ नि, यसलाई पोजिटिभ एक्स एक्सिस भन्ने पनि भनिन्छ। सो कुनै पनि लाइनले यदि एक्स एक्सिससँग एन्टी क्लकवाइज एङ्गल थिटा बनाएको छ भने स्लोप भनेको ट्यान थिटा हुन्छ, बुझ्यौ? त हामीलाई यो क्वेसनमा यही थिटाको भ्यालु निकाल्नु भने हो खासमा हैन, स्लोप निकाल्नु भनेको छ, तर स्लोपमा एङ्गल दिएको छ हामीलाई अप्सनमा, यही थिटाको भ्यालु चाहिँ कति हुन्छ निकाल्नु भनेर भनिराखेको छ हो। अब अर्को हेर, यहाँ स्लोपको अर्को फर्मुला पनि छ, minus coefficient of x by coefficient of y। यदि कुनै तिमीहरूलाई लाइनको इक्वेसन दिएको छ नि, लाइनको इक्वेसन दिएको छ भने तिमीहरूले डाइरेक्टली यो फर्मुला हाल्न सक्छौ, minus coefficient of x by coefficient of y। यसरी तिमीहरूको लाइनको स्लोप आउँछ। जस्तो अब यो इक्वेसनमा हेर त, x cos alpha plus y sine alpha is equal to P छ नि हैन, त एक्सको कोफिसिएन्ट के छ? कस अल्फा छ, त कस अल्फा भयो, यहाँ माइनस कस अल्फा भयो। वाइको कोफिसिएन्ट के छ? साइन अल्फा छ, त साइन अल्फा भयो। त स्लोप भनेको कति रहेछ? माइनस कट अल्फा रहेछ। स्लोप भनेको के रहेछ? माइनस कट अल्फा रहेछ। तर अप्सनमा थोरै माइनस कट अल्फा छ, हेर त अप्सनमा काहीँ पनि छैन, अप्सनमा त छैन। अब त्यसो भए के गर्ने? अब हेर यहाँ यो ट्यान थिटा भनेको पनि स्लोप हो र माइनस कट अल्फा भनेको पनि स्लोप हो नि त हैन। त मैले यसरी लेख्न मिल्छ, tan theta is equal to minus cot alpha लेख्न मिल्छ नि त हैन, लेख्न मिल्छ। अब तिमीहरूलाई कास्ट रुल आउनुपर्छ। कुन रुल आउनुपर्छ? कास्ट रुल आउनुपर्छ। हेर है त यहाँ tan theta is equal to minus cot alpha भनेको के हो हेर त, tan 90 degree plus alpha भनेको पनि माइनस कट अल्फा हुन्छ र tan 270 degree plus alpha भनेको पनि माइनस कट अल्फा हुन्छ। यो चाहिँ मैले भनेको होइन, यो कसले भनेको?
यो कास्ट रुलले भन्छ हैन। Tan 90 plus alpha हेर, CAST 90 plus alpha भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा यो ट्यान के हुन्छ? ट्यान हुन्छ नेगेटिभ, त्यही भएर माइनस। 90 डिग्रीमा के हुन्छ? ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ, ट्यान चेन्ज हुन्छ कटमा अनि alpha. So tan 90 plus alpha भनेको माइनस कट अल्फा हुन्छ। सिमिलरली tan 270 plus alpha पनि हेर, 270 प्लस अल्फा भनेको फोर्थ क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा सी लेखेको छ, सेक कस र सेक के हुन्छ? पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। त ट्यान पनि के हुन्छ? नेगेटिभ नै हुन्छ, माइनस। 270मा पनि के हुन्छ? ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ, त्यही भएर ट्यान चेन्ज हुन्छ कटमा अनि अल्फा। त्यो दुवैको भ्यालु खासमा के आउँछ? माइनस कट अल्फा नै आउँछ हो। अब थिटाको भ्यालु कति आयो भन त ल? एउटा आयो 90 प्लस अल्फा, अर्को आयो 270 डिग्री प्लस अल्फा। अब यसलाई रेडियनमा कन्भर्ट गर्छौँ भने के हुन्छ? 90 डिग्री भनेको पाई बाई 2 रेडियन हो, पाई बाई 2 प्लस अल्फा हो। 270लाई गर्छौँ भने कति हुन्छ? 3 पाई बाई 2 हुन्छ हैन। 270 भनेको 3 पाई बाई 2 हुन्छ प्लस अल्फा हो। त यो थिटाको भ्यालु यो दुईटा आउने रहेछ। अब अप्सनमा हेर कुन छ, पाई बाई 2 प्लस अल्फा छ, अप्सन नम्बर डीमा लगाइदिने। कुरो बुझ्यो? सजिलो छ नि? कोही छ कन्फ्युजनमा नबुझ्ने भने मलाई भन ल, कमेन्ट गर। सबैजना क्लियर हो? यसरी गर्नु पर्यो है त प्रब्लम सल्भ। ल अर्को छ। हजुर, तपाईँको आवाज आएन, तपाईँको आवाज आएको छैन है, को बोल्दै हुनुहुन्छ? एकदम सानो छ। ल अर्को क्वेसन हेरौँ ल यो। ल हेर्नुहोस्, तपाईँको आवाज आएको छैन, घिसिक घिसिक घुसुक घुसुक मात्रै आइराखेको छ, अरू केही पनि आएको छैन, के आएको छैन। को बोल्न खोजिराख्नु भएको छ? कमेन्ट गर्नु न, कमेन्ट गर्नु। लेख्न चाहिँ कति अल्छी लागेको हो तिमीहरूलाई? ल कमेन्ट गर, म यो अर्को क्वेसन गर्दै गर्छु, तिमी कमेन्ट गर्दै गर, त्यसपछि म तिम्रो प्रब्लमलाई हेरौँ ल फेरि। अब यहाँ हेर, यो क्वेसन हेर, मैले म्याट्रिक्स पढाउँदै थिएँ तिमीहरूलाई होइन, यहाँ त्यस्तै क्वेसन आएको छ। ए भनेको एउटा स्क्वायर म्याट्रिक्स हो अरे, अनि A square is equal to 1 हुन्छ अरे। 1 भनेको के हो? नम्बरमा 1 भन्नु र म्याट्रिक्समा आइडेन्टिटी म्याट्रिक्स भन्नु एउटै कुरा हो। त्यही भएर ए स्क्वायर भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ। के हुन्छ? आइडेन्टिटी म्याट्रिक्स हुन्छ। अनि ए इन्भर्सको भ्यालु चाहिँ केसँग बराबरी हुन्छ भनेर सोधेको छ क्या हामीलाई। ए इन्भर्सको भ्यालु केसँग बराबरी हुन्छ? ए स्क्रिनसट गराइदिनु ल, पख यो क्वेसन सक्छु अनि ल। अब ए इन्भर्स भनेको केसँग बराबरी हुन्छ सोधिराखेको छ हेर है त। अब यसमा तिमीहरूले दुई तरिकाले गर्न सक्छौ, एउटा क्यालकुलेसन गर्न सक्छौ, एउटा डाइरेक्ट तिमीहरूले पढेको पनि छौ, मैले पढाएको पनि थिएँ तिमीहरूलाई है। देखाइदिउँ एकचोटि, दर्शन गराइदिउँ। म्याट्रिक्स हेर ल, मैले तिमीहरूलाई पढाएको थिएँ नि, हेर त यहाँ यो इन्भोल्युटरी म्याट्रिक्समा हेर त। इन्भोल्युटरी म्याट्रिक्स भनेको के हो? त्यस्तो खालको स्क्वायर म्याट्रिक्स हो जहाँ A square is equal to I हुन्छ। यदि A square is equal to I छ भने त्यो ए भन्ने म्याट्रिक्स इन्भोल्युटरी हो। त हामीलाई जुन म्याट्रिक्स दिइराखेको छ क्वेसनमा अघि भर्खर हामीले हेऱ्यौँ, त्यो भनेको इन्भोल्युटरी म्याट्रिक्स हो। अनि A is equal to A inverse हेर त, यहीँ इन्भोल्युटरी म्याट्रिक्समा के हुने रहेछ? A is equal to A inverse पनि हुने रहेछ हो। भनेपछि त यो जुन क्वेसन छ यसमा ए इन्भर्सको भ्यालु केसँग बराबरी हुन्छ? एसँग बराबरी हुन्छ। डाइरेक्ट डेफिनेसनले नै भन्छ क्या यो कुरा, इन्भोल्युटरी म्याट्रिक्सको डेफिनेसनले नै भन्छ। कसैलाई यदि राम्ररी कसैले डेफिनेसनलाई ध्यान दिएर पढेको छ भने उसले डाइरेक्टली गर्न सक्छ हैन, नत्र भने पनि केही छैन, नत्र भने पनि गर्न सक्छ। तर प्रपर्टी याद गर्नु पर्यो। मैले प्रपर्टी त लेखाएको थिएँ, म्याट्रिक्स एडिसनको प्रपर्टी, म्याट्रिक्स मल्टिप्लिकेसनको प्रपर्टी, ट्रान्सपोजको प्रपर्टी, अब इन्भर्सको त प्रपर्टी हामी भोलि पढ्छौँ होइन। त यहाँ हेर, ए स्क्वायरलाई ए इन्टु ए लेख्न मिल्छ कि मिल्दैन? एउटा मैले प्रपर्टी तिमीहरूलाई पढाएको थिएँ कि ए इन्टु ए भनेको ए स्क्वायर हुन्छ है भनेर लेखाएको थिएँ। यसरी लेख्न पाइयो, पाइयो। अब म के गर्छु हेर, अब म दुवै साइडमा ए इन्भर्सले मल्टिप्लाई गरिदिन्छु। यहाँ पनि ए इन्भर्सले A inverse A into A भयो, यहाँ पनि ए इन्भर्सले, दुवै साइडमा ए इन्भर्सले के गरिदिएँ, मल्टिप्लाई गरिदिएँ। अब हेर, अब यहाँ हेर है, यो जुन ए इन्भर्स ए छ नि, यो ए इन्भर्स ए भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ। पछि म तिमीहरूलाई पढाउँछु, जब इन्भर्स पढाउँछु, इन्भर्सको एउटा प्रपर्टी छ। इन्भर्सको प्रपर्टीले के भन्छ भने A into A inverse is equal to A inverse into A is equal to identity matrix भनेर भन्छ क्या। यो इन्भर्सको एउटा प्रपर्टी हो, चार पाँचवटा प्रपर्टी मध्ये यो एउटा प्रपर्टी हो, ठिक। त यही प्रपर्टी अनुसार ए इन्भर्स ए भनेको आई हो, ए को ठाउँमा ए नै, यतापट्टि ए इन्भर्स I छ, ए इन्भर्स I नै। यो प्रपर्टी यहाँ युज भयो, यहाँ यो प्रपर्टी युज भएको छ। अब अर्को हेर, अब एउटा प्रपर्टी मैले तिमीलाई सिकाएको थिएँ जब मैले म्याट्रिक्सको सायद मलाई लाग्छ मल्टिप्लिकेसन पढाएको थिएँ। एउटा प्रपर्टी के थियो, यदि कुनै पनि मैले म्याट्रिक्सलाई, कुनै म्याट्रिक्स होस्, त्यो म्याट्रिक्सलाई मैले आइडेन्टिटी म्याट्रिक्ससँग मल्टिप्लाई गरेँ भने त्यो केसँग मल्टिप्लाई, त्यो केसँग बराबरी हुन्छ, आइडेन्टिटी इन्टु एसँग बराबरी हुन्छ र त्यो अल्टिमेटली त्यही म्याट्रिक्ससँग बराबरी हुन्छ भन्ने एउटा प्रपर्टी लेखाएको थिएँ। याद छ कि छैन? हेर यहाँ अस्ति भर्खर पढाएको है तिमीहरूलाई। यहाँ हेर त, मल्टिप्लिकेटिभ आइडेन्टिटीमा छ, मल्टिप्लिकेटिभ आइडेन्टिटीमा छ नि, हो त्यही प्रपर्टी युज गरेको। त्यही भएर प्रपर्टीहरू पढ्नुपर्ने रहेछ भन्ने कुरो थाहा पायो होला तिमीहरूले पनि। So identity matrix into A भनेको ए नै हुन्छ, ए इन्भर्स इन्टु आइडेन्टिटी भनेको ए इन्भर्स नै हुन्छ। आइडेन्टिटी म्याट्रिक्ससँग जुनसुकै म्याट्रिक्स मल्टिप्लाई गर, अगाडिबाट गर पछाडिबाट गर, जहिले पनि त्यही म्याट्रिक्स आउँछ एन्सर। भनेपछि ए इन्भर्स भनेको त एसँग पो बराबरी हुँदो रहेछ त होइन? त्यही भएर अप्सन नम्बर बीमा टिक लाउन मिल्यो। यसरी पनि गर्दा भयो। कुराकानी क्लियर छ? ल, सबैले बुझ्यो होइन? I joined this course yesterday. अहिलेसम्म कुन कुन च्याप्टर सक्यो म्याथको? म्याथको तिनवटा च्याप्टर सकिएको छ, unitary method, profit and loss अनि मेन्चुरेसन भन्ने, ठिक। अनि म्याट्रिक्स चल्दैछ, म्याट्रिक्सको दुईटा लेक्चर भएको छ है त युवराज दाहालजी। ल सबैले बुझ्या हो नि होइन? ल स्क्रिनसट गर्ने भए गर है, यो तिमीहरूले स्क्रिनसट गर्ने भए गर, 3 सेकेन्ड टाइम छ। अघिको स्क्रिनसट गर्ने भए पनि गर, अघिको क्वेसन यो। ल अब अर्को क्वेसनमा जाउँ। अब 89 नम्बरको क्वेसन हेर यहाँ। यो क्वेसन चाहिँ अलिकति प्रिन्टिङ पनि मिस्टेक भएको छ है यहाँ। सुराज यादवजीले एपी भनेर निकाल्नु भएछ, कसरी निकाल्नु भएछ है? क्वेसन रङ चाहिँ कसरी निकाल्नुभयो तपाईँले एपी भनेर? सुरजजी यहाँ हेर्नु, क्वेसनमा के भनेको छ? ए को पावर 1 बाई एक्स, बी को पावर 1 बाई why र सी को पावर 1 बाई एक्स बराबरी छ। एबिसी एपीमा छ भने एक्स वाइ जेड केमा छ भनेर सोधेको छ। यो जेड कहाँ छ त खै क्वेसन? यहाँ खासमा प्रिन्टिङ मिस्टेक हो, यहाँ 1 बाई जेड हो है त। ए को power 1 by x is equal to B को power 1 by y is equal to C को पावर 1 बाई जेड हो, ठिक। अब अर्को एउटा कुरा, यो जुन क्वेसन छ नि, यो क्वेसन प्रिन्टिङ मिस्टेक भएको हो क्या खासमा। यो एबिसी चाहिँ एपीमा होइन, यो एपीमा भयो भने यो प्रब्लमै सल्भ हुँदैन। यो एपीमा होइन, यो जिपीमा चाहिँ हो। एबिसी चाहिँ केमा दिएको छ? जिपीमा चाहिँ हो खासमा है त। एबिसी यदि एपीमा भयो भने यो प्रब्लम यो कुनै पनि सिरिजमा आउँदैन, ठिक छ, केही पनि आउँदैन। त्यही भएर एबिसी भनेको चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा हो। अब एक्सवाइजेड केमा हो निकाल्नु भनेको खासमा, ठिक छ। त यहाँ हामीलाई एबिसी चाहिँ जिपीमा दिएको छ, ज्योमेट्रिक प्रोग्रेसनमा दिएको छ। यहाँ ध्यान दिएर हेर्नु, यो हो क्वेसन, एक्स वाइ जेड केमा छ निकाल्नु पर्ने। म के गर्छु, एज्युम गरिदिन्छु। हेर्नुहोस्, यसलाई म ठिटासँग बराबरी मानिदिएँ। ए को पावर 1 बाई एक्स, बीको पावर 1 बाई why, सीको पावर 1 बाई जेडलाई ठिटासँग बराबरी मानिदिएँ। जेसँग मान्नुहोस् तपाईँको इच्छा हो, मैले ठिटासँग बराबरी मानिदिएँ। त हेर्नु, मैले यसरी लेख्न मिल्छ, ए को power 1 by x equals to theta लेख्न मिल्छ, मिल्छ। बीको power 1 by x equal 1 by y is equal to theta लेख्न मिल्छ, मिल्छ। सीको power 1 by z equal to theta लेख्न मिल्छ, मिल्छ। ठिक छ। अब एउटा रुल, इन्डिसेसको एउटा रुल छ। के रुल छ थाहा छ? यदि ए को power m is equal to B को पावर यन छ भने नि, हामीले हेर्नुहोस् यो यम भन्ने पावरलाई उतातिर लग्यो भने बी को पावर यन बाई यम लेख्न मिल्छ क्या, बुझ्नुभयो? अथवा यसरी पनि लेख्न मिल्छ, बी is equal to ए को पावर यम बाई एन पनि लेख्न मिल्छ। मतलब is equal टूबाट पावर यतादेखि उता, उतादेखि यता आयो भने के हुन्छ, मल्टिप्लाईमा छ भने डिभाइडमा, डिभाइडमा छ भने मल्टिप्लाईमा चेन्ज हुने रहेछ है भन्ने कुरो बुझ्नु पर्यो। ठिक छ। ल अब यहाँ त्यही रुल लगाउँ त। यहाँ ठिटाको पावर 1 छ हो, ए को भ्यालु कति आउँछ हेर्नुहोस् त, ठिटाको power 1 divided by 1 by x आउँछ, भनेको ए is equal to ठिटाको power x आउँछ। त यहाँ पनि बी is equal to ठिटाको power why आउने भयो, यहाँ पनि सी भनेको ठिटाको पावर जेड आउने भयो कि भएन? भयो। यो रुलको कारणले गर्दाखेरि है, यो इन्डिसेसको रुल हो। घाताङ्क भन्ने च्याप्टरमा तपाईँले पहिले नै पढ्नु भएको थियो होला। अब हेर्नु है, अब ध्यान दिएर हेर्नु, हाम्रो एबिसी भनेको जोमेट्रिक प्रोग्रेसनमा हो नि त होइन? एबिसी यदि जोमेट्रिक प्रोग्रेसनमा हो भने हेर्नुहोस्, T2 by T1 भनेको पनि कमन रेसियो हो, T3 by T2 भनेको पनि कमन रेसियो हो। यो दुइटै बराबरै हुन्छ कि हुँदैन? हुन्छ। त यो क्वेसनमा तपाईँले हेर्नु त, सेकेन्ड टर्म भनेको बी हो, फर्स्ट टर्म भनेको ए हो, थर्ड टर्म भनेको सी हो, सेकेन्ड टर्म भनेको बी हो। भनेपछि B square is equal to AC लेख्न मिल्छ यसलाई, मिल्छ नि। अब हेर्नुहोस्, बीको भ्यालु हालिदिनु, बीको भ्यालु कति छ? ठिटाको पावर why, यसको स्क्वायर। अब एसीको पनि भ्यालु हालिदिनु, ए को भनेको ठिटाको पावर यक्स, सी भनेको ठिटाको पावर जेड। त कति आउँछ हेर्नुहोस् त, यो भनेको ठिटाको पावर why, ए को पावर यम, अनि यसको पनि पावर यन छ भने के हुन्छ? ए को पावर यम इन्टु यन हुन्छ। त्यही भएर यहाँ ठिटाको पावर why into 2 गर्दाखेरि कति हुन्छ? 2y हुन्छ। अनि यहाँ ठिटाको पावर के हुन्छ? एक्स इन्टु ठिटाको पावर जेड भनेको ठिटाको पावर एक्स प्लस जेड, ठिटाको पावर एक्स प्लस जेड हुन्छ, पावरहरू एड हुन्छ होइन। त हेर्नुहोस्, यहाँ पनि ठिटा, यहाँ पनि ठिटा, बेस सेम छ, बेस सेम छ भने पावर इक्वल भयो कि भएन? इक्वल भयो। त 2y is equal to x plus z आयो कि आएन? आयो। भनेपछि वाइको भ्यालु कति आयो? X plus z divided by 2 आयो। त यस्तो आयो भन्नुको मतलब के हो? यो एक्स वाइ जेड केमा छ? एपीमा छ। यदि एक्स वाइ जेड अर्थमेटिक प्रोग्रेसनमा भयो भने न वाइ भनेको x plus z by 2 आउँछ, आउँछ कि आउँदैन? यसरी एक्स वाइ जेड चाहिँ अर्थमेटिक प्रोग्रेसनमा रहेछ है भनेर हामीले गर्न सक्छौँ। अप्सन नम्बर ए भयो। ठिक। अब यो प्रब्लममा तपाईँले यसरी नै गर्नुपर्छ भन्ने पनि छैन होइन। तपाईँले के गर्नु, यो ठिटा यहाँ एकजनाले सोध्दै हुनुहुन्छ सिद्धार्थजीले, यो ठिटालाई एज्युम गर्नै पर्छ र भन्ने कुरा गर्दै हुनुहुन्छ, गर्नु पर्दैन। यो तिनटैबाट तपाईँले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ होइन। जस्तो ए को power 1 by x is equal to बीको power 1 by y छ, त सबैलाई कि त एमा लग्नु कि त बीमा लग्नु, तपाईँको आफ्नो इच्छा हो। ए भनेको के हुन्छ? बीको पावर एक्स बाई why हुन्छ हो। सिमिलरली ए को power 1 by x, sorry सीको power 1 by z is equal to बीको power 1 by y हुन्छ। सी भनेको कति आउँछ? बीको पावर जेड बाई why आउँछ। अब यो b square is equal to एसीमा ए र सीको भ्यालु हालिदिनु, अन्तिममा आउँछ त्यही नै, अन्तिममा यही आउँछ। जसरी गर्दा पनि हुन्छ, तपाईँहरूको इच्छा हो। ठिक, अल क्लियर? सबैजना क्लियर हो? कसैलाई केही कन्फ्युजन छ भने सोधिहालौँ। गुड, अर्कोमा छौँ त्यसो भए, छैन भने अर्कोमा जाउँ फटाफट। 90 नम्बरको क्वेसन हेर्नु, भेक्टरको क्वेसन छ है 90 नम्बरमा।
हामीलाई के दिएको छ? ए भेक्टर र बी भेक्टर भनेको युनिट भेक्टर हो अरे, दुईटा युनिट भेक्टर। युनिट भेक्टर भनेको के हो? म्याग्निच्युड 1 हुन्छ। के हुन्छ? म्याग्निच्युड 1 हुन्छ। ए भेक्टरको म्याग्निच्युड भनेको ए नै हो, यो 1 हुन्छ। बी भेक्टरको म्याग्निच्युड भनेको के हो? बी नै हो, यो पनि 1 हुन्छ। निकाल्नु के भनेको छ? ए भेक्टर प्लस बी भेक्टरको म्याग्निच्युड कति हुन्छ निकाल्नु भनेको छ। ठिक छ। अप्सनमा हेर्ने हो भने 2 sine Q 2 cos Q by 2, मतलब यहाँ क्यू छ। क्यू भनेको के होला त्यसो भए? क्यू भनेको एङ्गल होला। यदि यो ए भेक्टर हो, यदि यो बी भेक्टर हो र यिनीहरूको एङ्गल चाहिँ मानिलिउँ कति छ अरे? क्यू छ अरे, किनकि अप्सनमा क्यू दिएको छ नि त होइन, त्यो क्यू भनेर हामीले मान्नु पर्यो एङ्गललाई। अब हेर्नुहोस्, मैले यदि ए भेक्टर प्लस बी भेक्टरको स्क्वायर गरेँ भने यसलाई यसो लेख्न मिल्छ, ए भेक्टरको square plus 2 A dot B plus B भेक्टरको square लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। ए भेक्टरको स्क्वायर भनेको के हो? सिम्पली ए स्क्वायर हो हैन। ए भेक्टरको स्क्वायरलाई के लेख्न मिल्छ? यो प्रपर्टी हो है, भेक्टरको प्रपर्टी। यदि ए भेक्टरको स्क्वायर छ भने यसलाई ए भेक्टरको म्याग्निच्युडको स्क्वायर पनि लेख्न मिल्छ, यसलाई ए स्क्वायर पनि लेख्न मिल्छ, कुराकानी एउटै हो। सो ए स्क्वायर प्लस 2, अब यो ए डट बी को फर्मुला हाल्दा के हुन्छ? ए डट बी को formula cos Q is equal to A dot B by A को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड हुन्छ कि हुँदैन? त ए डट बी को भ्यालु कति आउँछ? कस क्यू इन्टु ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड। अब बी को स्क्वायर छ, यो भनेको के हो? बी स्क्वायर हो। त ए को भ्यालु 1, बी को भ्यालु 1, त ए स्क्वायर भनेको पनि 1, बी स्क्वायर भनेको पनि 1। कस क्यू ए को म्याग्निच्युड पनि 1, बी को म्याग्निच्युड पनि 1, कति आयो हेर्नुहोस् त, 1 र 1 जोड्दा 2 प्लस यो सबै मल्टिप्लाई गर्दा 2 कस क्यू आयो, आयो नि हैन। 2 कमन लिनुहोस्, 1 प्लस कस क्यू आयो। अब यो 1 प्लस कस क्यू भनेको के हो? 2 cos square Q by 2 को भ्यालु हो कि होइन? हेर्नु है यहाँ, कस 2 थिटा भनेको 2 cos square theta minus 1 हो। यो 1 लाई मैले यतातिर लगेँ भने 1 plus cos 2 theta is equal to 2 cos square theta हुन्छ। अब एङ्गललाई यदि मैले यहाँ 2 ले डिभाइड गरिदिएँ भने यहाँ पनि 2 ले गर्नु पर्यो। त 1 प्लस कस थिटा भनेको कति आउँछ? 2 cos square theta by 2 आउँछ कि आउँदैन? आउँछ। त्यही लगाएको हो यहाँ, 1 प्लस कस क्यू भनेको 2 cos square Q by 2 भनेपछि यो कति आयो? 4 cos square Q by 2 आयो। के को भ्यालु आयो? यो ए भेक्टर प्लस बी भेक्टरको स्क्वायरको आयो। ठिक छ। अब यहाँ ध्यान दिएर हेर्नु, यदि ए भेक्टरको स्क्वायरलाई ए को म्याग्निच्युडको स्क्वायर लेख्न मिल्छ भने ए प्लस बी भेक्टरको म्याग्निच्युडको स्क्वायर लेख्न मिल्छ? यसलाई मिल्छ नि हैन? मिल्छ। त्यसो भए ए प्लस बी भेक्टरको म्याग्निच्युड भनेको के हुन्छ? स्क्वायर यतातिर जाँदाखेरि square root of 4 cos square Q by 2। A plus B भेक्टरको magnitude भनेको कति भयो? 2 cos Q by 2 भयो कि भएन? त्यही भएर 2 cos Q by 2 option number B हाम्रो करेक्ट एन्सर हुन्छ। बुझ्यो? सबैले बुझ्यो कि बुझेन? क्वेसन नबुझ्ने भने भन ल। सब क्लियर हुने हैन? ल अर्कोमा जाउँ त्यसो भए। अब नेक्स्ट यो 91 को गर्नुपर्छ मैले। 91 को त गर्नु पर्दैन है, दुईटा डिटर्मिनेन्ट बराबरी छ, एक्स को भ्यालु कति हुन्छ भनेको छ। त हेर यसको डिटर्मिनेन्ट कति हुन्छ? एक्स स्क्वायर प्लस 10 हुन्छ। यसको डिटर्मिनेन्ट कति हुन्छ? 15 प्लस यो भनेको 35 हुन्छ। एक्स स्क्वायरको भ्यालु 25 आयो, एक्सको भ्यालु प्लस माइनस 5 आउँछ। हजुर दिपाजी भन्नु त, दिपाजीको केही हो? दिपाजी बोल्नु भएन, ल ठिकै छ। 92मा जाउँ। For continuous series which of the following is equal to median? Median भनेको कति हुन्छ भनेको छ। मिडियनको
प्लस माइनस 5 कसरी आयो? ए सरी, प्लस माइनस कसरी आयो?
यस्तो हुन्छ क्या, तपाईँले कुनै पनि स्क्वायर रुटभित्र जेसुकैको स्क्वायर लिनु, जस्तो मानिलिनु 25 को स्क्वायर रुट लिनुभयो, हेर्नु है त, यो 25 भनेको प्लस 5 को पनि स्क्वायर हो, माइनस 5 को पनि स्क्वायर हो कि होइन?
Yes sir.
Minus 5 को स्क्वायर पनि 25 हो, प्लस 5 को स्क्वायर पनि 25 हो, भनेपछि त प्लस माइनस 5 दुवै आयो नि त, होइन र?
Yes sir.
हो, त्यसरी आएको।
Okay sir.
त हेर्नु कुन चाहिँ मिडियनसँग बराबरी हुन्छ भनेर सोधेको छ। त यो फर्मुला सोधेको हो क्या, यो फर्मुला हामीलाई थाहा छँदैछ, थाहा छैन भने थाहा पाइराख्नु। L plus N by 2 minus CF divided by F into H।
Sir.
हजुर
Sir, H हामीले पढेको थिएन त, त्यो अर्कै पढेको थियो फर्मुला।
हजुर,
सर, हामीले अर्कै फर्मुला पढेको थियो।
अर्कै फर्मुला पढेको थियो,
Sir, L plus I by F अनि ब्राकेटमा n minus 2 n by 2 minus CF, यो पढेको थियो हामीले।
के पढ्नु भएको थियो अरे?
L plus I by F अनि n by 2 minus CF.
यो पढ्नु भएको थियो?
हो सर।
यो फर्मुला र यो फर्मुला एउटै त हो नि। यहाँ हेर्नु, यो एच भनेको के हो? Class interval. यो एचलाई नै कुनै कुनै बेला आई भनेर भन्छन्। एफ यहाँ छँदैछ, यही एफ हो, यो आई भनेको एच नै हो, अनि N by 2 minus CF एउटै हो, एउटै हो।
Okay sir.
Meaning के बुझ्नु? एल भनेको लोवर क्लास, एच भनेको क्लास इन्टरभल, एफ भनेको frequency of the median class, N भनेको नम्बर अफ टर्म्स, सिएफ भनेको cumulative frequency of preceding median class, भनेको मिडियन क्लास भन्दा एक स्टेप अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिएफ भन्छ यो फर्मुलामा है त।
Okay sir.
ल अर्को क्वेसन 93 नम्बरको क्वेसन। अब हेर्नु यहाँ के दिएको छ, एउटा यो सर्कल दिइरहेछ, यो अस्तिको सेटमा पनि यस्तै क्वेसन थियो। एउटा सर्कलको इक्वेसन दिएको छ अनि रेडियस निकाल्नु भनेको छ। यो तपाईँले निकाल्न सक्नुहुन्छ। हेर्नु, तपाईँलाई दुईवटा कुरा आउनुपर्छ यसको लागि। क्लास 10 को अप्सनल म्याथमा तपाईँहरूले पढ्नु भएको थियो, एउटा सर्कलको इक्वेसन थियो, x square plus y square plus 2gx plus 2fy plus c equal to 0। यसलाई भनिन्छ general equation of a circle. एउटा सर्कलको जेनरल फर्म हो यो। त हेर्नु, यो इक्वेसनलाई योसँग कम्पेयर गर्नुभयो भने हेर्नु त जी एफ र सी को भ्यालु निक्लिन्छ। 2g भनेको -3सँग बराबरी हुन्छ, जी भनेको -3/2 आयो, 2f भनेको 4सँग बराबरी हुन्छ, एफ को भ्यालु 2 आयो, सी भनेको यहाँ केसँग बराबरी हुन्छ? -2सँग बराबरी हुन्छ। त यसरी एफ जी र सी को भ्यालु निक्लियो। अब रेडियसको फर्मुला छ एउटा, रेडियस भनेको के हो? Square root of G square plus F square minus C. जीको भ्यालु पनि छ, एफको भ्यालु पनि छ, सीको भ्यालु पनि छ, हाल्नु निकाल्नु कति आउँछ त्यही हो एन्सर है त। काम तमाम। अब अर्को 94 नम्बरको क्वेसन हेर्नुहोस्, के भनेको छ हेर्नु है त। The sum of all numbers from 100 to 200 which are divisible by 6। 100देखि 200सम्म, 100देखि 200सम्म 6ले एक्ज्याक्टली डिभाइड गर्ने नम्बरहरू जोड्दा कति हुन्छ भनेको छ। सुरुमा के गरौँ, पक्नु, सुरुमा के गरौँ, सुरुमा यो 100देखि 200सम्मका बिचका नम्बरहरू पत्ता लगाउँ जसलाई 6ले डिभाइड जान्छ। 100लाई 6ले जाँदैन, 101लाई जाँदैन, 102लाई जान्छ, 102लाई जान्छ। चेक गर्नु ल जान्छ कि जाँदैन हेर्नु। अर्को 108लाई जान्छ, 6 6 जोड्दै जानु, 114लाई जान्छ हो। यसरी गर्दै गर्दै जानुभयो। लास्टमा के छ? 200 छ। 200लाई जान्छ? जाँदैन। 199लाई 6ले जान्छ? जाँदैन। 198लाई जान्छ। त 198 लास्टमा। ठिक। त हेर्नु हामीलाई क्वेसनमा के सोधेको? 6ले 100देखि 200 बिच जतिवटा नम्बरलाई डिभाइड जान्छ त्यो सबै जोड्दा कति हुन्छ भनेको छ। मैले त्यो सबै नम्बरहरू यहाँ लेखेँ। अब यसलाई जोडौँ, सबलाई जोडौँ। सबलाई जोड्दाखेरि कति हुन्छ निकाल्नु पर्नेछ। त्यसलाई भन्छौँ हामी सम। सम निकाल्नु भनेको छ हो। अब तपाईँले यसो हेर्नुभयो भने यो अर्थमेटिक सिरिजमा छ क्या, जसको फर्स्ट टर्म के हो? 102 हो। कमन डिफरेन्स कति छ? 6 छ। समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d अथवा n by 2 a plus b। A भनेको फर्स्ट टर्म, n भनेको नम्बर अफ टर्म, d भनेको कमन डिफरेन्स, b भनेको लास्ट टर्म। तपाईँले अब यो दुईटा मध्ये जुन फर्मुला हालेर गर्न मन लाग्छ गर्नुहोस्, तर दुइटै फर्मुलाको लागि यन त चाहियो। यन भनेको के हो? Number of terms. यहाँ कतिवटा टर्म छ त त्यो निकाल्नु पर्यो नि त सुरुमा त, होइन? कतिवटा टर्म छ हेर्नु। यो 198लाई म यन्थ टर्म मानिदिन्छु। के मानिदिन्छु? यन्थ टर्म। यन टर्मको फर्मुला के हुन्छ? A plus n minus 1 d is equal to 198। A को भ्यालु छ 102, n minus 1 6 equals to 198। त यो 102 यता गएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। N minus 1 into 6 equal to 96 भयो। यहाँबाट यनको भ्यालु कति आउँछ? 17 आउँछ। यनको भ्यालु 17 आयो भनेपछि यो जुन 198 छ यो भनेको 17th term रहेछ। 17th term. First term भनेको 102, सेकेन्ड टर्म भनेको 108, त 17th term रहेछ 198। भनेपछि यहाँ कतिवटा टर्म छ? यहाँ 17वटा टर्म छ। यहाँ कतिवटा टर्म रहेछ? 17वटा टर्म रहेछ। त समको फर्मुला हाल्नु, यनको भ्यालु 17 भयो बाई 2, फर्स्ट टर्म भनेको 102 प्लस लास्ट टर्म भनेको 198। हिसाब किताब गर्दाखेरि कति आयो? 2550 आयो। त 2550। सिम्पलम भन्दी बुझ्यो? केही छ कन्फ्युजन? ठिक। ल अर्को 95को, यो 95को पनि सजिलो छ। ल हेर्नु, x plus 1 by x को भ्यालु 2 दिएको छ हो। यसलाई इक्वेसन 1 मानिराख्नु। अब यसलाई स्क्वायर गरिदिनु त, यहाँ पनि स्क्वायर यहाँ पनि स्क्वायर भयो, के आउँछ? ए प्लस बी होल स्क्वायरको फर्मुला हाल्नु, A square plus 2ab plus b square is equal to 2 को स्क्वायर भनेको 4। त यो एक्स एक्स कटो, यो 2 गरेर त सब्ट्र्याक्ट भयो भने के हुन्छ? X square plus 1 by x square is equal to 2 बाँकी रह्यो। यसलाई इक्वेसन 2 मान्नु। अब हेर्नुहोस्, x cube plus 1 by x क्युबको value निकाल्नु पऱ्यो नि होइन? X cube plus 1 by x cube. त ए क्युब प्लस बी क्युबको फर्मुला के हो? A plus b a square minus ab plus b square हो नि त। यही फर्मुला युज गर्नु त। ल अब a plus b a square plus a b plus b square, यहाँ माइनस हुन्छ है बिचमा, यहाँ माइनस। ल अब हेर्नु, एक्स एक्स क्यान्सल भयो, x plus 1 by x भनेको 2 हो, अनि x square plus 1 by x square भनेको कति हो? यो पनि 2 हो, माइनस यहाँ 1 छ, 1 2 इन्टु 1 भनेको कति आयो? 2 आयो। Option number be. कति सजिलो छ, बुझ्या हो प्रियाजी? सिम्पलम भन्ती। हजुर के भन्न खोज्नु भयो?
केही होइन, बुझेँ भनेका।
बुझ्नुभयो?
हजुर संस्कृत पनि बोल्नुहुन्छ?
हजुर,
हजुर संस्कृत पनि जान्नु भएको भनेको।
संस्कृत आउँदैन नि मलाई।
सिम्पलम भवन्ती भन्नुभयो नि त, त्यही भएर।
ए त्यो अलिकति मजाको लागि भनेको नि त। सिम्पलम भवन्ती। ए
त्यो भगवतीको रूपमा आउँछ।
सिम्पलम भवन्ती भनेको संस्कृत हो र?
भवन्ती भनेको संस्कृत नै हो।
ए तपाईँलाई आउँछ संस्कृत त्यसो भए?
मैले संस्कृत पढेको हो नि त।
ओ मम नाम खेमराज ढकाल अस्ति।
मम नाम श्रेया भण्डारी अस्ति।
ठिक छ ल, ठिक छ श्रेयाजी। अब बुझ्नुभयो 95 नम्बरको, अब 96मा छौँ है त। ल त्यसो भए ल यो क्वेसन पनि, यो क्वेसन एकदम सजिलो क्वेसन छ। अलिकति तपाईँले यो क्वेसनमा हेर्नुभयो भने नि यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। हेर्नु क्वेसनमा के भनेको छ, यो एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ, 3x² plus 7x plus 6 minus k is equal to 0। ठिक, यो क्वाड्रेटिक इक्वेसनमा के को भ्यालु निकाल्नु अरे, के को भ्यालु कति हुन्छ थाहा छैन, निकाल्नु रे। अनि के दिएको छ भने यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट चाहिँ जिरोसँग बराबरी हुन्छ अरे। एउटा रुट केसँग बराबरी हुन्छ अरे? जिरोसँग। त हेर्नु, क्वाड्रेटिक इक्वेसनको जहिले पनि दुईटा रुट हुन्छ। कतिवटा रुट हुन्छ? दुईवटा रुटहरू हुन्छ। यो ax square plus bx plus c is equal to 0 भन्छौँ नि हामी, यो क्वाड्रेटिक इक्वेसनको फर्मुला हो, फर्म हो भनौँ, स्ट्यान्डर्ड फर्म हो। यसको दुईटा रुट हुन्छ। रुट भनेको बुझ्नुहुन्छ नि, रुट भनेको यो एक्सको भ्यालु हो क्या, यो एक्सको दुईटा भ्यालु हुन्छ। त एक्सको एउटा भ्यालु दिएको छ 0 हैन, एक्सको यहाँ एउटा रुट दिएको छ नि त, एउटा रुट भनेको 0 भनेको छ। त एक्सको एउटा भ्यालु दिएको छ, कति दिएको छ? 0 दिएको छ। के को भ्यालु निकाल्नु भनेको छ, अनि निकाल्न के छ र? त हेर्नु, एक्सको भ्यालु 0 एउटा दिएको छ भनेपछि यहाँ हालिदिनु न 0, 0 को square 7 into 0 plus 6 plus 6 minus k is equal to 0। कति आउँछ हेर्नु त, के को भ्यालु 6 आउँछ। सकिएको त कामै तमाम भयो एकैछिनमा हैन, बडा सजिलो छ। ल बुझ्नुभयो नि त, क्लियर। अर्कोमा जाउँ, 97 नम्बरको हेर्नु ल।
सर स्क्रिनसट गर्न।
ए पक्नु पक्नु पक्नु, ल स्क्रिनसट गर्नु। ल यो क्वेसन हेर्नु, यो पनि एकदम सजिलो क्वेसन, यो त के क्वेसनै होइन। के भनेको छ हेर्नुहोस्, if angle between unit vectors A and B is 60 degree। त ए भेक्टर र बी भेक्टर भनेको चाहिँ के हो? युनिट भेक्टर हो रे। युनिट भेक्टर भनेको त बुझ्नुहुन्छ नि, जसको म्याग्निच्युड 1 हुन्छ त्यसलाई युनिट भेक्टर भनिन्छ। त ए को म्याग्निच्युड चाहिँ 1 छ, बी को म्याग्निच्युड पनि 1 नै छ। अब यो दुईटा भेक्टर छ, यो दुईटा भेक्टर बिचको जुन एङ्गल छ थिटा, यो चाहिँ 60 डिग्री दिएको छ। निकाल्नु के भनेको छ भने ए भेक्टर डट बी भेक्टरको म्याग्निच्युड कति हुन्छ निकाल्नु भनेको छ। त हेर्नु यहाँ हामीलाई के थाहा छ, A vector dot B vector भनेको के हुन्छ? कस थिटा इन्टु ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड हुन्छ कि हुँदैन? हुन्छ नि, यो फर्मुला भेक्टरको फर्मुला। त हेर्नु कस थिटा भनेको कस 60, ए को म्याग्निच्युड पनि 1, बी को म्याग्निच्युड पनि 1, कस 60 भनेको 1/2 आयो। भनेपछि A vector dot B vector भनेको त 1/2 आयो। तब ए भेक्टर डट बी भेक्टरको म्याग्निच्युड कति आउँछ? 1/2 नै आउँछ। 1/2 को कति हुन्छ र म्याग्निच्युड होइन, 1/2 त हुन्छ, एउटा स्केलर हो नि त यो होइन, त्यही भएर 1/2 हुन्छ। यहाँ अप्सनमा 1/2 छैन, तपाईँले 1/2 बनाएर लगाइदिनु। क्लियर? 1/2 नै हुन्छ है त, यहाँ अप्सन मिस्टेक छ। ल स्क्रिनसट गर्नेमा गर्नु, नबुझ्नेले सोध्नु।
अब यो 98 नम्बरको क्वेसन जुन छ यो नगरौँ हामी है, किनकि यो चाहिँ क्लास 11 मा तपाईँको पढाइ हुन्छ। यसलाई एन्टी डेरिभेटिभ भन्छ, इन्टिग्रेसन भनेर भन्छ। क्लास 11 मा स्टुडेन्टहरूको सबैभन्दा धेरै दिमाग खराब गर्ने, सबैभन्दा विद्यार्थीहरूलाई गाह्रो लाग्ने टपिक हो यो। यसलाई भनिन्छ इन्टिग्रेसन, अथवा यसलाई अर्को पनि नाम छ एन्टी डेरिभेटिभ, दुईटा नाम छ यसको है। यो पढ्नको लागि, यो बुझ्नको लागि सुरुमा डेरिभेटिभको तपाईँले सबै प्रब्लम गरिन सक्नुपर्छ। डेरिभेटिभ सबै आइसक्यो भने मात्रै एन्टी डेरिभेटिभतिर छिर्ने हो हैन। अब यो हामी चाहिँ क्लासमा पढ्दैनौँ। मैले त अब एउटा बुकको स्क्यान गरेर तपाईँलाई पठाइदिएको थिएँ होइन, र कुनै बुकको, सर्टेन बुकको, त्यसमा यो क्वेसन रहेछ, मलाई थाहा थिएन। तर यो तपाईँहरूले गर्नु पर्दैन, तपाईँलाई यसबाट क्वेसन्सहरू आउँदैन है। यो चाहिँ अब हुन्छ नि कुनै कुनै बुक्सहरूमा 11 को पनि क्वेसनहरू राख्दै आउँछ, तपाईँलाई यो सोध्दैन। एन्टी डेरिभेटिभको क्वेसन न सिटिभिटीलाई न साइन्सलाई कहीँ पनि सोध्दैन है, तपाईँले चिन्ता लिनु पर्दैन। ल ल 99 मा जाउँ। 99 को क्वेसन पनि इन्ट्रेस्टिङ नै छ। ल अब हेर्नु है यहाँ, if one root of the equation x square minus px plus 9 is equal to 0 be twice the other, then कुन चाहिँ अप्सन हुन्छ भनेर भनेको छ हैन। तर यो क्वेसन अलिकति मिस्टेक छ क्या यहाँ, किनकि अप्सनमा तपाईँले हेर्नु भने यहाँ क्यू छ, क्यू क्वेसनमा चाहिँ कहाँ छ क्यू? त खासमा यो प्लस 9 होइन, यो प्लस क्यू चाहिँ हो, प्लस के हो, क्यू हो है यहाँ। यसलाई सल्भ गर्नुपर्ने। ल हेर्नु, पहिला बुझ्नु, सुरुमा बुझ्नु। एउटा क्वाड्रेटिक इक्वेसन छ मानिलिउँ ax square plus bx plus c is equal to 0। यो भनेको एउटा क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म हो। के हो? स्ट्यान्डर्ड फर्म हो है त। यसको दुईटा रुट्सहरू हुन्छ क्या, एक्सको दुईटा भ्यालु हुन्छ जसलाई हामी दुईटा रुट भनेर भन्छौँ। र दुईटा रुटहरू मानिलिउँ, एउटा रुट चाहिँ मैले अल्फा माने, अर्को रुट मैले बिटा माने, दुईटा माने, अल्फा र बिटा माने होइन। सो दुईटा फर्मुला, अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, यहाँ बी छ यहाँ ए छ होइन, त माइनस बी बाई ए हुन्छ। अनि अल्फा इन्टु बिटा भनेको, अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ, सी बाई ए हुन्छ। यो पछि क्लास 11 मा पढ्नुहुन्छ तपाईँले, क्लास 10 मा त छैन, तर यो क्लास 10 सँग रिलेटेड टपिक हो नि त होइन। क्लास 10 मा पनि तपाईँले क्वाड्रेटिक इक्वेसन पढ्नुभयो, 11 मा पनि पढ्नुहुन्छ, त्यही भएर यहाँबाट चाहिँ सोध्न सक्छ है तपाईँलाई क्वेसन। क्लास 11 मा पढाउने भए पनि सोध्न सक्छ। जस्तो कम्प्लेक्स नम्बर भनेको क्लास 11 मा मात्रै पढाइन्छ, 10 मा त्यसको केही पनि रिलेसन छैन, त्यही भएर त्यहाँबाट सोध्दैन। तपाईँको डेरिभेटिभ, एन्टी डेरिभेटिभ त क्लास 11 मा पढाउँछ, त्योसँग 10 सँगको केही सरोकारै छैन, त्यही भएर त्यस्तोबाट सोध्दैन। जुन रिलेटेड टपिकहरू हुन्छ नि त्यहाँबाट चाहिँ क्वेसन आउन सक्छ क्या, कहिलेकाहीँ त्यसरी सोधिदिन सक्छ, अलिक एडभान्स हुन्छ नि त क्वेसन त यो। त्यही भएर दुईवटा फर्मुला तपाईँले याद गरिराख्नु, जसले अलिक नाम निकाल्छु भन्ने सोच्नुहुन्छ उहाँले यो दुईवटा फर्मुला याद गर्नु। यो फर्मुला तपाईँले पढ्नुहुन्छ क्लास 11 मा, त्यहाँ डेरिभेसन गरेर निकालेको फर्मुलाहरू हो यो होइन। अब यहाँ हेर्नुहोस्, अब क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ, एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ x square minus px plus q is equal to 0 भन्ने क्वाड्रेटिक इक्वेसन दिएको छ। यसको एउटा रुट चाहिँ अर्को रुटको डबल हुन्छ अरे। त मानिलिउँ यसको एउटा रुट अल्फा अर्को रुट बिटा भनेर मैले माने, दुईटा रुट छ। त एउटा रुट चाहिँ अर्कोको के छ, डबल छ। त कुनै एउटा रुट अल्फा भन्ने रुट चाहिँ अर्कोको के छ, डबल छ। त alpha is equal to 2 times beta छ। बुझ्यो? क्वेसनले भनेअनुसार लेख्दैछु मैले। एउटा रुट चाहिँ अर्कोको डबल छ, त अल्फा चाहिँ बिटाको डबल छ भनेर लेखेँ मैले। अब कुन चाहिँ रिलेसन ट्रु हुन्छ भनेर सोधिराखेको छ क्या हामीलाई। अब गर्ने के हो हामीले थाहा छ, यही फर्मुला लगाउने हो क्या, यही दुईटा फर्मुला। त हेर्नु हामीलाई के थाहा छ, अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ हो। अब यो इक्वेसनमा हेर्नु त, यहाँ ए को भ्यालु 1 छ, बी को भ्यालु माइनस पी छ, सी को भ्यालु क्यू छ कि छैन हेर्नु त। कम्पेयर गर्नु यसलाई, ax square plus bx plus c is equal to 0 सँग ए को भ्यालु आउँछ, बी को भ्यालु आउँछ, सी को भ्यालु आउँछ हो। अब हेर्नुहोस्, अल्फाको भ्यालु छ यहाँ 2 beta plus beta is equal to माइनस बी भनेको कति छ? माइनस पी छ। ए भनेको कति छ? 1 छ। त 3 बिटाको भ्यालु कति आयो? पी आयो। बिटाको भ्यालु कति आयो? पी बाई 3 आयो। आयो आयो। अब फेरि अल्फा इन्टु बिटा भनेको सी बाई ए हो। अल्फा भनेको के हो? 2 बिटा हो। 2 beta into beta is equal to C भनेको क्यू छ, ए भनेको 1 छ, भनेपछि 2 beta square is equal to Q आयो आयो। बिटा स्क्वायर भनेको के हो? पी बाई 3 को स्क्वायर हो, भने कति आयो? 2 P square by 9 is equal to Q आयो कि आएन? आयो। 2 P square by 9 is equal to Q आयो भनेपछि 2 P square is equal to 9 Q आयो कि आएन? त कुन अप्सन सही भयो? Option number C. बुझ्यो? ल हेर, कहीँ नबुझेको छ भने भन मलाई। सबैजना क्लियर हो? केही छ नबुझेको कसैले भने भन। ल गुड। अब लास्ट क्वेसन हेर, 100 नम्बरको। ल हेर, यम र यन भनेको दुईटा पोजिटिभ नम्बर हो अरे। पोजिटिभ भने त बुझ्छौ नि, पोजिटिभ भनेको 0 पनि होइन नेगेटिभ पनि होइन, 1 2 3 4 5 6 यसरी पोजिटिभ नम्बरहरू छन् हो यम र यन भन्ने। त यो दिएको चारवटा मध्ये ग्रेटेस्ट नम्बर कुन हो भनेर सोधेको छ, सबैभन्दा ठुलो कुन हो अरे त्यो सोधिराखेको छ। एउटा अप्सनमा छ यहाँ यम यन भन्ने अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा छ यम माइनस यनको होल स्क्वायर, अप्सन नम्बर सीमा छ यम प्लस यनको होल स्क्वायर, अप्सन नम्बर डीमा छ यम स्क्वायर प्लस यन स्क्वायर हो। अब कुन ठुलो भन्दा तिमीहरूले हेर है, आफैले अब हिट एन्ड ट्रायल गर्न सक्छौ क्या। यमको एउटा भ्यालु मान, पोजिटिभ नम्बर मान, यन भनेको एउटा मान, 2 र 5 मान, 3 र 8 मान, 6 र 10 मान, 16 र 45 मान, जे मान। अनि यसरी दुई तिनवटा मानेर तिमीहरूले हिसाब गरेर कुन ठुलो हो भन्ने कुरो थाहा पाउन सकि नै हाल्छ। तर त्यो हिसाब पनि गर्नु पर्दैन क्या, यतिकै थाहा पाइन्छ। यहाँ हेर, हेर यतिकै थाहा पाइन्छ। यो एमएन भनेको त एमएन भयो, यसलाई के गर्न सकिएन। यसको त फर्मुला छ नि, ए माइनस बी होल स्क्वायरको formula, A square plus B square minus 2AB हो कि होइन, होइन माइनस 2 एमएन हो। अर्को तलको पनि हेर, M square plus N square plus 2 MN हो। यो अर्को त M square plus N square रहेछ। ल यस्तो आयो होइन। अब यो चारवटामा कुन ठुलो हेरेर थाहा पाइन्छ। यहाँ M square plus N square छ, डी नम्बरमा हेर है, यहाँ डी नम्बरमा M square plus N square छ, तर सी नम्बरमा हेर त M square plus N square छँदैछ, तर प्लस 2 एमएन पनि छ। त डी भन्दा त सी ठुलो हो, यतिकै थाहा पाइयो, डी भन्दा सी ठुलो हो। अब हेर अर्को बी र सीमा हेर, बीमा पनि M square plus N square छ, सीमा पनि छ, तर यसमा केही घटिराखेको छ, यसमा घटाइराखेको छ, यहाँ त जोडिराखेको छ प्लस 2 एमएन, भनेपछि एब्सोल्युटली बी भन्दा सी ठुलो हुन्छ। त बी भन्दा पनि सी ठुलो हो, डी भन्दा पनि सी नै ठुलो हो। अब एमा हेर, एमा जम्मा यमएन छ, एमा जम्मा यमएन छ, यहाँ त के छ 2 एमएन छ, अझ M square plus N square अझै जोडिएको छ, भनेपछि त अप्सन नम्बर सी सबभन्दा ठुलो हो नि त, होइन? यतिकै थाहा पाइयो नि त, कम्पेयर गरेर थाहा पाइयो क्या, केही हिट एन्ड ट्रायल पनि गर्नु पर्दैन क्या यसमा, फर्मुला लाउने, खोल्ने, हेर्ने आइहाल्यो होइन। अब हिट एन्ड ट्रायल पनि गर्न सक्छौँ। यस सिम्पल भवन्ति। ल त बुझ्यौ तिमीहरूले? ल अब आजलाई यति नै गरौँ, आज सिप प्र्याक्टिस गरौँ। अब भोलि हामीले अस्ति म्याट्रिक्स पढ्दै थियौँ, भोलिबाट हामी म्याट्रिक्सलाई प्यारलली अगाडि लग्छौँ है त।
सर हजुरको नम्बर दिनु न, हजुरको नम्बर दिनु न।
हजुर मेरो अनि त्यही टेलिग्राममा छ त, हेर त्यहाँ मैले ग्रुपमा जुन लिङ्क पठाएको छु नि तिमीलाई, ग्रुपमा हेर त, ग्रुपमा तिमीले जुन लिङ्कमा क्लिक गर्यौ त्यो लिङ्क कसले पठाएको टेलिग्राममा?